इमान्दारिता भनेको एउटा यस्तो पार्ट हो जुन सक्सेसको लागि सबै ठुलो भूमिका खेल्छ। फर इक्जाम्पल, तपाईँका दुईजना साथी छन्, कलेजमा अथवा स्कुलमा एकदमै धेरै मिल्नुहुन्छ। अझ स्कुलमा छँदाखेरि गाउँमा पनि तपाईँहरू सँगै घुम्नुहुन्थ्यो, सँगै हिँड्नुहुन्थ्यो। कहिलेकाहीँ जाँदा दुईजना साथीमध्ये एकजना साथीलाई तपाईँले एक दिन के भन्नुभयो भने, ओहो यार फलानाकोमा त बडो राम्रो काँक्रा रहेछन्, जाऊँ न लिएर आऊँ, चोरेर खाऊँ भन्नुभयो एकजनालाई। त्यसले के भन्यो, होइन यार अरूको काँक्रा चोरेर खानु हुँदैन, अरूको केही पनि सामान अरूलाई नभनिकन निकालेर खानु, चोरेर खानु यो अपराध हो, यस्तो गर्नु हुँदैन, this is bad things, यो गलत चिज हो भनेर त्यो साथीले भन्छ। र अर्को साथी जुन छ त्यो साथी तपाईँलाई जाम काँक्रा चोरेर खाम भन्दाखेरि खुसी हुँदै जान्छ र तपाईँ गएर काँक्रा लिएर आउनुहुन्छ, खानु पनि हुन्छ। त्यति बेलाको सिचुएसनमा तपाईँको सबैभन्दा मिल्ने साथी त्यही साथी हो जुन तपाईँसँग सँगै काँक्रा चोर्न गयो। अब बिस्तारै समयहरू बढ्दै गए, समयहरू चेन्ज हुँदै गयो, समयहरू चेन्ज हुँदै गयो, तपाईँ ठुलो मान्छे बन्नुभयो। ठुलो मान्छे बनिसकेपछि एक दिन यस्तो समय आयो, तपाईँले आफ्नो बिजनेस सुरु गर्न थाल्नुभयो। बिजनेसमा एउटा पार्टनर चाहियो, अथवा बिजनेसमा पार्टनर मात्रै होइन, एकजना साथी चाहियो जसले तपाईँलाई बिजनेस अगाडि बढाउनको लागि हेल्प गर्नुहोस्। र फर्चुनेटली तिनै दुईजना साथीले तपाईँको बिजनेसको लागि तपाईँसँग सहकार्य गर्नको लागि अप्लाई गरे। एउटा त्यही साथी जसले काँक्रो चोर्न जाम भन्दा जान नजाने, जान हुँदैन, त्यस्तो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, इमान्दार हुनुपर्छ भनेर भनेको थियो। अर्को साथी जो काँक्रा चोर्न जाँदाखेरि चाहिँ काँक्रा चोरेर तपाईँसँग खाएको थियो र त्यति बेला तपाईँको सबभन्दा मिल्ने साथी थियो। अब भन्नुहोस्, यो दुईजनाको प्रपोजलमध्ये तपाईँले त्यो एकदम मिल्ने साथीवालाको प्रपोजल एक्सेप्ट गर्नुहुन्छ कि त्यो अर्को साथीको जसले तपाईँलाई काँक्रा चोर्न नजाम भनेर भनेको थियो त्यसको प्रपोजल एक्सेप्ट गर्नुहुन्छ? ओके, भिडियो पज गर्नुहोस् र सोच्नुहोस्। प्रोब्याब्ली तपाईँको मिल्ने साथीभन्दा धेरै तपाईँले त्यही साथीको प्रपोजल एक्सेप्ट गर्नुहुन्छ जुन साथीको तपाईँले काँक्रा चोर्न जाम भन्दा मानेको थिएन। एक्ज्याक्टली त्यही हाम्रो लाइफमा, हाम्रो समाजमा, हाम्रो ठाउँमा हामीले जहाँ काम गरिरहेका छौँ त्यहाँनिर इमान्दारिता सबैभन्दा ठुलो गुण हो। भनिन्छ नि, honesty is expensive gift. Honesty जहाँ त्यहीँ किनेर पनि पाइँदैन, अनेस्टी सबैमा खोजेर पनि पाइँदैन। यो वारेन बफेटले पनि एउटा आफ्नो स्टोरीमा भनेका छन्, आफ्नो एउटा कोटेसनमा, अनेस्टी सबैभन्दा महँगो एउटा चिज हो जुन चिप पिपलहरूसँग पाइँदैन भनेर भनेको। तपाईँ एकदम अनेस्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भने तपाईँले कसैलाई ठग्नुहुन्न। एउटा बाउ आफ्नो बाउ हुनुको कर्तव्य निभाउँछ, एउटा छोरो आफ्नो छोरो हुनुको कर्तव्य निभाउँछ, एउटा कम्पनीको मालिक आफ्नो कम्पनीको मालिक हुनुको कर्तव्य निभाउँछ, एउटा नेता एउटा लिडर हुनुको कर्तव्य निभाउँछ, एउटा आमा एउटा आमा हुनुको कर्तव्य निभाउँछ, एउटा हस्बेन्ड एउटा हस्बेन्ड हुनुको कर्तव्य निभाउँछ, एउटा डक्टर डक्टर हुनुको कर्तव्य निभाउँछ। हरेक ठाउँबाट आफ्नो तरिकाले आफ्नै सिस्टममा जो जहाँ छ त्यसले आफैले आफ्नो रेस्पोन्सिबिलिटी फिल गरेर कर्तव्य निभायो भने त्यही नै इमान्दारिता हो। हरेक मान्छे हरेक ठाउँमा इमान्दार हुनु जरुरी छ र हाम्रो देशमा पनि नेतादेखि लिएर केटासम्म, ठुलो तहदेखि लिएर सानो तहसम्म सबैजना इमान्दारको खोजीमा छन् र तपाईँ हामी नै हो जुन अलग अलग ठाउँमा छौँ, अलग अलग रोलमा छौँ, सबै इमान्दार बनौँ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोला, मनमा लागेका कुराहरू केही छन् भने तल कमेन्ट गर्न सक्नुहुनेछ। सफलताका लागि चाहिने विभिन्न कुराहरूमध्ये केही कुराहरू म बिच बिचमा सेयर गरिरहेको हुन्छु। आजको लागि भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा thank you very much. अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ, आफै गर्नुभएको छ भने साथीहरूलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि यस्तै ज्ञानवर्धक कुराहरू पाउँदै गर्नुहोस् भन्दै अहिलेको लागि यो भिडियोबाट आरपी श्रेष्ठ राख्न चाहन्छ। यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनुहोला। हस्त, नमस्ते।